एउटा। The discrete random variable x has the PMF as shown. यसको डिस्क्रिट ऱ्यान्डम भेरिएबलको यहाँ प्रोबाबिलिटी मास फङ्सन यहाँ दिएछ। फाइन्ड डी भन्यो। पहिले यो प्रोबाबिलिटी मास फङ्सन पहिले भनिदिइसक्यो, यसलाई हो कि होइन प्रुफ हामीले गर्नु परेन, पहिले हो भनिदिइसक्यो। यो प्रोबाबिलिटी मास फङ्सन हो भनेर क्वेसनले भनिसक्यो, त्यही भएर हामीलाई चेक गर्नुपर्ने जरुरी भएन। यो प्रोबाबिलिटी मास फङ्सन भनेर अब गर्नु पर्यो। अनि त्यस्तो गर्दाखेरि अब डीको भ्यालु निकाल भनेको छ, अनि प्रोबाबिलिटी -3बाट 0सम्मको निकाल भनेको छ प्रोबाबिलिटी, अनि त्यहाँपछिबाट ग्रेटर देन -1सम्मको निकाल भनेको छ। First so construct the cumulative distribution function of x गर्यो। माथिको एक्सको भ्यालु भयो, एक्स भनेको -3 -2 -1 0 1 भयो, अनि पिएक्स भनेको चाहिँ यति भयो। अनि त्यस्तो गरिसकेपछि we have भन्यो समेसन पिएक्स भनेको 1 भयो। त्यही भएर यो सबै जोड्दाखेरि चाहिँ कति हुन्छ त तिम्रो भन्दाखेरि सबै टोटल जोड्दाखेरि चाहिँ यो 1 हुन्छ, टोटल प्रोबाबिलिटी 1 हुन्छ। फेरि 1 हुने भयो, सबै जोड्दाखेरि 1 हुनु पऱ्यो। त्यही भएर यहाँबाट डीको भ्यालु आयो 0.2 आयो। अनि अर्को निकाल भने चाहिँ पी -3बाट 0सम्म होइन, पी -3 -2 -1 यहाँसम्म जोड्नु पऱ्यो सामान्य 0.8 आयो। अर्को x is greater than -1, greater than -1 भनेपछि 0 र 1को आयो, 0 र 1को भएपछि यसरी 0.35 भयो। अनि cumulative distribution function of x CDF of x बनाऊ भनेको छ। अगाडिपट्टि हामीले कुमुलेटिभ प्रोबाबिलिटी हो नि त्यो कुमुलेटिभ डिस्ट्रिब्युसन भनेको यहाँ एक्स भयो, यहाँ पिएक्स भयो, अनि यसको कुमुलेटिभ प्रोबाबिलिटी एफएक्स भनेको चाहिँ कुमुलेटिभ प्रोबाबिलिटी। पिएक्स पहिला 0.1 भयो, 0.1मा 0.25 जोड्यो 0.35 भयो, 0.35मा 0.3 जोड्यो 0.65 भयो, 0.65मा 0.15 जोड्यो 0.8 भयो, 0.8मा 0.2 जोड्यो यो 1 भयो, यो सिडिएफ भयो, कुमुलेटिभ डिस्ट्रिब्युसन भयो। यसरी बनाउने यसलाई। अब यति भइसकेपछि फेरि अब अर्को छ, अर्को क्वेसन हेरे भने उस्तै उस्तै मिन भेरिएन्स निकाल्ने टाइपको क्वेसन हो। The probability distribution of a random variable x is given below भनेको छ। Find E 2x plus 5, E भनेको म्याथमेटिकल एक्सपेक्टेसन, मिन भनेको 2x plus 5 को मिन भनेको यो, इएक्स स्क्वायर भनेको एक्स स्क्वायरको मिन भनेको, अनि mean and variance of x, फेरि एक्सको मिन पनि निकाल्नु पऱ्यो, भेरिएन्स पनि निकाल्नु पऱ्यो भनेको यसले। यहाँ यो दिएको छ रेन्डम भेरिएबल -2 3 1 दिएछ, अनि त्यहाँ पछिबाट अर्को चाहिँ प्रोबाबिलिटी दिएछ 1/3 1/2 1/6 दिएछ। यसको सोल्युसनमा चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भने एक्स भनेको -2 3 1 भयो, अनि यसको पिएक्स भनेको पिएक्स इक्वल टु एक्स भनेको चाहिँ तिम्रो यहाँ दिइरहेको छ, यति नै दिएको छ। अब हामीलाई मिन निकाल्दाखेरि चाहिने एक्स पिएक्स हो के अरे, त्यही भएर एक्स र पिएक्स मिन भनेकै हामीले समेसन एक्स पिएक्स हो नि त, समेसन एक्स पिएक्स हो नि त मिन भनेकै, त्यही भएर एक्स र पिएक्सलाई हामीले मल्टिप्लाई गरेको एक्स पिएक्स भयो। अनि फेरि भेरिएन्सको लागि चाहिन्छ नि हाम्रो अहिले summation x square px minus mu square छ नि फर्मुला अगाडिपट्टि, summation x square px minus mu square छ नि, त्यही भएर एक्स स्क्वायर पिएक्स निकालेको है, एक्स छ एक्स स्क्वायर गर्यो यो पिएक्स भयो। अब त्यसपछिबाट यहाँ आएर एक्स स्क्वायर पिएक्स, यो एक्सलाई एक्स स्क्वायर गरिदियो के अरे, अनि पिएक्स गर्यो यो निकाल्यो, यति आइहाल्ने भयो। पहिला यो चाहिन्छ, अहिले पछिलाई पनि चाहिन्छ र यहाँ निकालिदिएको। मिन निकाल्दा एक्स पिएक्स चाहिहाल्छ कि सधैँ एक्स पिएक्स चाहिन्छ, भेरिएन्स निकाल्दा एक्स स्क्वायर पिएक्स चाहिहाल्छ, त्यही भएर त्यो पार्ट निकालेको है। ई 2x plus 5 निकाल भनेको छ, ई 2x plus 5 भनेको 2ex plus 5 भयो। अगाडिपट्टि म्याथमेटिकल एक्सपेक्टेसनको हामीले प्रोपर्टी गरेका थियौँ नि, इएक्स प्लस बी भनेको एइएक्स प्लस बी हुन्छ भनेर होइन, हो त्यही प्रोपर्टीको ख्याल गर्नु पऱ्यो। ई 2x plus 5 भनेको 2ex plus 5 हुन्छ, 2ex भनेको म्याथमेटिकल एक्सपेक्टेसन हो के अरे, त्यो समेसन एक्सपिएक्स हो, त्यो भनेको म्याथमेटिकल एक्सपेक्टेसन इएक्सको चाहिँ डिफिनेसन भनेको अथवा मिन भनेको जे भने पनि एउटै कुरा हो, समेसन एक्सपिएक्स हो, यो लेखेको भयो। पछाडिको 5 5 नै भइहाल्यो। समेसन एक्सपिएक्स भनेको माथि यहाँ 1 आएको छ, त्यो 1 लेखेको, यसो गर्दाखेरि यहाँ 7 आयो।
है। यसरी चाहिँ यसको 7 आएको भयो। अब इएक्स स्क्वायर निकाल्नु पऱ्यो। इएक्स स्क्वायर निकाल्ने भनेको चाहिँ अघि भनेको थिएँ मैले, इएक्सएन भनेको एक्स स्क्वायर पिएक्स भनेको थिएँ। हो, त्यस्तै इएक्स स्क्वायर भनेको एक्स स्क्वायर पिएक्स हुन्छ, समेसन एक्स स्क्वायर पिएक्स हुन्छ। यहाँ एक्स स्क्वायर पिएक्स यहाँ माथि निकालेको नि हामीले, समेसन एक्स स्क्वायर पिएक्स 6, अब त्यही 6 लेखेको। अब मिन मात्रै निकाल भने चाहिँ छुट्टै इएक्स, इएक्स भनेको समेसन एक्स पिएक्स हो, अरू केही होइन। त्यो यहाँ 1 आइसकेको छ। भेरिएन्स निकाल भने भेरिएन्सको फर्मुला यो भयो, summation x square px minus mu square भयो। म्यु भनेको मिन, हेरी यो मिन हो कि मिन भनेको यो मिन भनेको इएक्स भनेको यो म्यु लेखेको यो कुरा एउटै हो कि, फेरि झुकिनु भएन। यहाँ मिन लेखेको हेरी यो म्यु लेखेको चाहिँ इएक्स हो कि। अनि summation x square px minus mu square भयो, समेसन एक्स स्क्वायर पिएक्स भनेको 6 भयो, 1 भयो, यो गर्दाखेरि यो 5 आयो, यति आयो। यसरी मिन भेरिएन्स यसरी निकाल्ने भयो। एउटा हेर अझ एउटा अझै एउटा क्वेसन हेर। A random variable x has the following probability function, find k अनि px is less than 3 greater than or equal to 3 अनि यो दिएछ, F3 निकाल भनेको छ, मिन र भेरिएन्स भनेको छ, तिनै तिनै कुराहरू हुन्, उस्तै हो यो नि। यहाँ रेन्डम भेरिएबल दिएछ, तल त्यसको प्रोबाबिलिटी दिएछ। पहिला के निकाल भन्यो भने अगाडिकै जस्तो टोटल प्रोबाबिलिटी 1 हुनु पऱ्यो होइन, समेसन पिएक्स भनेको 1 हुनु पऱ्यो, यो प्रोबाबिलिटी म्याच फङ्सन हो भने के को भ्यालु आइहाल्यो। अनि सेकेन्डमा p x is less than k 3 भनेको छ, लेस देन 3 भनेपछि 3 भन्दा सानो भनेको 0 1 2 को जोड्नु पऱ्यो, P0 P1 P2 तिनवटा होइन, तिनीहरूलाई जोड्नु पऱ्यो। यो भनेको k plus 3k plus 5k 8k 9k भयो, यो भनेको 9/49 भयो। अनि अर्को चाहिँ p x is greater than or equal to 3 भयो, greater than or equal to 3 भनेको चाहिँ तिम्रो यो 3 4 5 6लाई जोडिने हुन्छ सोझै, 7k 9k 11k 13k गरिने हुन्छ। अनि अर्को टोटल प्रोबाबिलिटी 1 हुन्छ के अरे होइन, px is greater than or equal to 3 र px is less than 3 गऱ्यो भने यो 3 यहाँ 3 भन्दा सानो र अनि 3बाट 6मा गऱ्यो भने त 1 हुने हो नि त। यी कम्प्लिमेन्ट्री ऊ जस्ता भयो नि त, इभेन्ट जस्ता भयो। Px is greater than or equal to 3 निकाल्ने भने टोटल 1बाट x is less than 3 घटाइदिने हुन्छ, यहाँबाट यसरी निकालिने हुन्छ।
त्यो 3बाट माथि जोड्दै गयो नि त भयो नि होइन सर?
भयो भयो, यसरी जोडिने हुन्छ। अनि सीको चाहिँ तिम्रो px equal to 4 intersection x equal to 5 भनेको छ। X equal to 4 x equal to 5 भनेकोमा तिमीहरूको के हुन्छ भने अब यो दुईवटा इन्डिपेन्डेन्ट हुन्छ क्या, 4 र 5 आफैमा डिपेन्डेन्ट हुँदैन, इन्डिपेन्डेन्ट इभेन्टहरू हुन्छ। त्यही भएर यो इन्टरसेक्सन भनेपछि यहाँ मल्टिप्लाईको रुल लाग्छ, इन्डिपेन्डेन्ट भयो यो इन्टरसेक्सन दियो भने, त्यही भएर मल्टिप्लाईको रुल राखेको। F3 भनेको 3सम्मको प्रोबाबिलिटी जोड्ने भनेको हो, क्युमुलेटिभ प्रोबाबिलिटी हो, 3सम्मको प्रोबाबिलिटी जोड्ने हो त भनेको F3 भनेको। त्यो भनेको अर्थ px is less than or equal to 3 भनेको हो। त्यहाँसम्म ल्याएर जोडिदिए पनि भयो। मैले चाहिँ px is less than 3 अगाडि नै आएछ, त्यही लेख्नलाई मात्रै हो। लेस देन 3 र अनि इक्वल टु 3 जोडेको छु, त्यो जसरी गरे पनि हुन्छ, केही फरक पर्दैन। लेस देन 3सम्मको प्रोबाबिलिटी जोड्ने भनेको त हो यो। यहाँ पहिला 3 भन्दा सानोसँग जोड्यो अनि 3को जोडिदिएको छु मैले, त्यो तिमीहरूले सोझै चाहिँ यहाँबाट जोडे पनि हुन्छ, यो कुरो। अनि अर्को मिन र भेरिएन्स भनेको छ। मिन र भेरिएन्स नै कुरा उयो हो। मिन निकाल्दा एक्सपिएक्स निकाल्नु पऱ्यो, यो एक्सपिएक्स जोड्नु पऱ्यो। भेरिएन्स निकाल्दा एक्स स्क्वायर पिएक्स चाहिन्छ, यो निकाल्नु पऱ्यो फर्स्टमा। अनि मिनको फर्मुला त्यही समेसन एक्सपिएक्स लगायो, भेरिएन्सको फर्मुला चाहिँ त्यही summation x square px minus mu square लगायो, यहाँबाट आइहाल्छ। ल, यतिबाट यो पढेकैबाट एउटा क्वेसन आउन सक्छ है, प्रोबाबिलिटी मास फङ्सन अनि यिनीहरू यस्तै यस्तै क्वेसनहरू सल्भ गर्ने पनि एउटा आउन सक्छ। त्यहाँ पछिबाट अनि बल्ल अब हामी प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूमा जान्छौँ। अगाडिपट्टिको पार्ट नजानिकन फेरि जानिँदैन कि फेरि त्यो फेरि चाहिन्छ, अगाडिपट्टिकाहरू पनि सोध्छ फेरि, र ती चाहिरहने कुराहरू। ल, अब डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन तिमीहरूले जुन पहिला पनि पढ्ने गरेको थियौ। अर्को हाइपरजोमेट्रिक प्रोबाबिलिटी डिस्ट्रिब्युसन, अब यो त पढेका होइनौ, यो अलिकति थोरै नयाँ छन् तलको। माथि बाइनोमियलबाटै पोइजन आउने हो, नेगेटिभ बाइनोमियल पनि त्यही बाइनोमियललाई आधार बनाएको हो। हाइपरजोमेट्रिक भनेको यिनीहरूभन्दा अलिकति फरक हो। हाइपरजोमेट्रिक भनेको चाहिँ जस्तो बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसनले तिमीहरूले सधैँ त्यो विदाउट रिप्लेसमेन्टमा काम गर्दैन कहिले पनि, त्यसले ट्रायलहरूलाई फेरि ल्याएर रिप्लेस गर्न मिल्दैन क्या, त्यहाँ फेरि ल्याएर राख्न मिल्दैन क्या, फेरि त्यहाँ ए राख्न पर्छ, सरी मैले बाइनोमियलमा चाहिँ जस्तो क्वाइन टस गरे जस्तो हो क्या, क्वाइनमा हेड र टेल भन्यो भने पहिलोपल्ट हेड पऱ्यो भनेर अब हेड छुट्याउन मिल्दैन नि त, त्यस्तो टाइपको हो बाइनोमियल भनेको, त्यस्तो मात्रैमा मिल्छ। अरू अरू पनि त्यो पोइजन नेगेटिभ बाइनोमियल नि त्यस्तै हुन्। हाइपरजोमेट्रिक सबैभन्दा डिस्टिङ्क्ट के हो त भन्दाखेरि यो विदाउट रिप्लेसमेन्टमा पनि गर्न मिल्ने खालको क्वेसन हो, विदाउट रिप्लेसमेन्टमै गर्ने खालको डिस्ट्रिब्युसन बनाएको यो सबैभन्दा डिफ्रेन्ट त्यो त्यसरी भएको हो त। अब म बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसनको केही कुराहरू भन्छु ल। पहिला बाइनोमियल भनेको तिमीहरूले बुझाएको थियो, पहिला बर्नाउली ट्रायल भन्थ्यो, क्वाइनलाई टच गर्ने सक्सेस फेलियर गरेर जम्मा एउटा मात्रै टच गर्ने पहिला थियो, अनि त्यसबाट अलिकति परिमार्जित गरेर त्यो जेम्स बर्नाउलीले बनाएको, अनि त्यहाँ पछिबाट यसलाई यो नम्बर अफ ट्रायलहरूमा पनि गर्ने बनाएको यो पहिला। तर बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको प्रोबाबिलिटीमा अथवा त्यति बेला म्याथमेटिक्समा पनि निकै एउटा ठुलो त्यो रिसर्चरहरूको बिचमा अथवा ठुलो म्याथमेटिसियनहरूको बिचमा चाहिँ निकै ठुलो उपलब्धिको रूपमा लिने गरिन्थ्यो कि त्यति बेला, निकै ठुलो इन्भेन्सन भनेर मान्थ्यो त्यति बेला, निकै ठुलो चाहिँ उपलब्धिको रूपमा त्यति बेला लिन्थ्यो। यो अर्को नर्मल डिस्ट्रिब्युसन भन्ने थियो, जस्तो हिट इक्वेसनहरू निकाल्ने बेलामा त्यति बेला चाहिँ पुरा तरङ्ग ल्याउँथ्यो त्यति बेला चाहिँ त्यो पुरा त्यो संसारमा त्यो पढ्ने मान्छेहरूको बिचमा त्यति बेलाको अहिलेको जस्तो हिँड्ने उ गर्ने नभए पनि यिनीहरूले निकै ठुलो चाहिँ तहल्का पिटेका हुन् क्या ती जमाना तिनीहरू। जस्तो न्युटनका ग्राभिटेसनल थ्योरीदेखि लिएर आइन्स्टाइनको रिलेटिभिटी, थ्योरी अफ रिलेटिभिटीले जुन संसारभर त्यति बेला पुरा तहल्का मचाएको थियो, त्यस्तै त्यस्तै यिनीहरूको आफ्नो एजमा चाहिँ यिनीहरूको पनि तहल्का मचाएका हुन् कि यिनीहरूले। बाइनोमियल डिस्ट्रिब्युसन पनि त्यस्तै हो। Binomial distribution is also known as the Bernoulli distribution after name of Swiss mathematician James Bernoulli. यो 1654 to 1705 मा हो उसले भएको, आजभन्दा 400 वर्ष पहिला डिस्कभर गरेको। यो 1700 मा डिस्कभर गरेको रहेछ। अनि यसको किताब भनेको चाहिँ पब्लिस भएको 1713 मा हो, मान्छे 1705 मा मरिसकेको थियो। खास यो डिस्ट्रिब्युसन भनेको अब यसलाई नै त्यति बेलाको ठुलो ऊ भए पनि आफूले उ गर्न पाएको छैन क्या। योलाई 1700 मा यसले डिस्कभर गर्यो, 1700 मा मान्छे 1705 मा मरिहाल्यो यो मान्छे। अनि पछि यो पब्लिस भएर यो संसारभर व्यापक भएको भनेको त अनि 1730 पछि मात्रै, 13 पछि मात्रै हो कि, ऊ मरेको 8 वर्ष पछाडि मात्रै। This distribution can be use under the following condition. यो कन्डिसनहरूमा प्रयोग गर्न सकिन्छ। The number of trials are fixed and finite. Trial भनेको फिक्स हुनुपर्छ, जस्तो पाए त्यस्तै धेरै ट्रायलहरूको अति धेरै ट्रायलको लागि प्रयोग गरिन्न। यहाँ फिक्स र फाइनाइट भने पनि 20 भन्दा बिलोलाई मानिन्छ है। फेरि यहाँ नम्बर अफ ट्रायल बाइनोमियलमा चाहिँ सुइटेबल के हुन्छ भने 15सम्म बेटर हो, 15 भन्दा नै अझ त्यहाँभन्दा सानो 20, यता 20 भन्दा माथि कटेपछि फेरि त्यसलाई अर्को डिस्ट्रिब्युसन बेटर हुन्छ क्या, फेरि यसले त्यति राम्रो काम गर्दैन। अनि यसमा के हुन्छ भने every experiment consist only two possible outcome, success or failure. यसमा चाहिँ प्रत्येक ट्रायलमा चाहिँ आउटकम्स दुईवटा मात्रै मानिएको हुन्छ। जस्तो एउटा तिमीले डाइसलाई थ्रो गर्यो भने 6वटा आउटकम्स भनेर 6वटा यहाँ मान्न पाइएन। डाइसलाई थ्रो गर्दाखेरि चाहिँ तिमीले चाहिँ त्यहाँ कति के चाहिँ छ त्यहाँ फेभर तिमीले निकाल्न खोजेको भनेको गेटिङ अड नम्बर भन्यो भने एउटा हुन्छ, अनि अडभन्दा बाहेकको अर्को चाहिँ अर्को हुन्छ। आउटकम्सम्म दुईवटा मात्रै बनाउनु पर्ने हुन्छ। गेटिङ वान भन्यो भने चाहिँ एउटा हुन्छ, वान एउटा भयो, एउटा सक्सेस लिइन्छ, अनि वानभन्दा बाहेकको अरू सबै चाहिँ के लिइन्छ, फेलियर लिन्छ क्या। त्यही भएर प्रत्येक एक्सपेरिमेन्टमा चाहिँ यसको आउटकम्स दुईवटाभन्दा बढी हुँदैन, एउटालाई सक्सेस भन्ने, एउटालाई फेलियर भन्ने। कोइन टस गऱ्यो, हेड टेल त केही फरक परेन। अब यस्तो तासको पत्तीहरूबाट निकाल्दाखेरि 52वटा तासको पत्तीहरू हुन्छन्, त्यहाँबाट चाहिँ किङ भन्यो, किङ भन्यो भने किङ एउटा हुन्छ, किङभन्दा बाहेकको अर्को 48वटा चाहिँ अर्को हुन्छ कि त। किङ सक्सेस भयो भने अर्को 40वटा चाहिँ के त्यसको के हुन्छ, फेलियर हुन्छ कि, अर्को आउटकम्स भयो। चारवटा किङ एउटा आउटकम भयो, अनि बाँकी रहेको त 48 चाहिँ अर्को भयो। त्यही भएर यसमा चाहिँ आउटकम्सहरू चाहिँ यसको दुईवटा मात्रै बनाइन्छ, एउटा सक्सेस एउटा फेलियर हुन्छ, त्यो दुईवटा मात्रै हुन्छ। Successive trials are perform under identical and independent condition. ट्रायलहरू success उही टाइपको हुन्छ, एउटा कोइनलाई टस गर्यो, एकपटक गऱ्यो, दुईपटक गऱ्यो, तिनपटक गऱ्यो, चारपटक गऱ्यो, त्यही टाइपको आइडेन्टिकल कन्डिसनमा गरिन्छ। आइडेन्टिकल र इन्डिपेन्डेन्ट, पहिलो ट्रायल दोस्रो ट्रायलसँग चाहिँ डिपेन्ड हुँदैन, फेरि इन्डिपेन्डेन्ट भनेको छ नि त्यहाँ, पहिलो ट्रायल दोस्रो ट्रायलसँग डिपेन्ड हुँदैन। जस्तो तिमीहरूले उसबाट बलहरू लिने, अनबाट बलहरू लिने, एउटा बल निकालेपछि त्यहाँ नराख्ने भएर त्यस्तो यसमा काम लाग्दैन। यसमा चाहिँ त्यो ट्रायलहरू के हुनुपर्छ त भन्दाखेरि गरिसकेपछि फेरि रिप्लेस हुनुपर्छ। The probability of success is constant for each experiment. त्यही भएर प्रोबाबिलिटी अफ सक्सेस भनेको सधैँ कन्सटेन्ट हुन्छ। जस्तो हेड पर्ने एउटा कोइनलाई टच गर्दा पहिलो पटक हेड पर्ने प्रोबाबिलिटी नै 1/2 हुन्छ भने दसौँ पटक हेड पर्ने प्रोबाबिलिटी पनि 1/2 नै हुन्छ। त्यही भएर प्रोबाबिलिटी अफ सक्सेस भनेको चाहिँ कन्सटेन्ट हुन्छ, पुरै एक्सपेरिमेन्टभरि कन्सटेन्ट हुन्छ भनेको। यसको यो कन्डिसनहरू भयो। बाइनोमियल डिस्ट्रिब्युसन कुन कन्डिसनमा प्रयोग हुन्छ भन्ने कुरा र बुझ्यौ नि। Number of trial fix finite हुँदो रहेछ, त्यही पनि बेटर 20भन्दा बिलो, 15भन्दा तलै राख्छ, अझ 20भन्दा बिलो हुन्छ। अनि अर्को आउटकम्स दुईवटा मात्रै हुन रहेछ, ट्रायलहरू इन्डिपेन्डेन्ट हुँदो रहेछ, सक्सेसिभ ट्रायलहरू इन्डिपेन्डेन्ट हुँदो रहेछ, आइडेन्टिकल हुँदो रहेछ, र बुझ्यो नि। अनि त्यहाँ पछिबाट प्रोबाबिलिटी अफ सक्सेस भनेको पुरै एक्सपेरिमेन्टभरि कन्सटेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ यो पछि प्रोपर्टीमा पनि लेखेको हुन्छ हामीले, प्रोबाबिलिटी अफ सक्सेस भनेको एकदम हाई पनि हुँदैन, एकदम लो पनि हुँदैन क्या। सक्सेस भनेपछि फेलियर पनि दुइटै, एकदम हाई पनि नहुने एकदम लो पनि। हाई भनेको अर्थ चाहिँ लगभग 1 जस्तो, 1को नजिकै पनि नहुने होइन, अनि 0को नजिक पनि नहुने, त्यस्तो मोटे टाइपको हुन्छ कि। ल अब यसको कसरी डिफाइन गरियो probability mass function of the binomial distribution. Define probability mass function of binomial distribution भन्न पनि सक्छ, डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन मात्रै भन्यो भने पनि यही गर्ने हो फेरि। A discrete random variable x with parameters n and p, discrete random variable x with parameter n and p is said to follow binomial probability distribution if its probability mass function is denoted by. यो probability mass function अगाडि भनेको थियौँ नि हामीले, px is equal to x एउटै कुरा हो, अथवा bxn यसरी नै लेखिन्छ। B भनेको बाइनोमियल, x भनेको रेन्डम भेरिएबल, यसको प्यारामिटर भनेको n र p, n भनेको नम्बर अफ ट्रायल, p भनेको प्रोबाबिलिटी अफ सक्सेस, यसरी पनि लेखिन्छ। त्यो px equal to x त सबैलाई लेख्ने हो, यो सबैकोमा प्रोबाबिलिटी मास फङ्सन रिप्रेजेन्ट गर्ने भनेको त भइहाल्यो। बाइनोमियललाई छुट्टै लेख्ने भने यस्तो बाइनोमियल x भनेको रेन्डम भेरिएबल, अनि यो रेन्डम भेरिएबलको उतापट्टिको n र p लेखेको भनेको तिम्रो चाहिँ के हो त भन्दाखेरि त्यो के अरे n र p लेखेको भनेको यसको प्यारामिटरहरू के दिएको हुन्छ। अनि कसरी डिफाइन गरिन्छ बाइनोमियल, सिएनएक्स, यहाँ हेर सिएनएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स है, ख्याल गर्ने। एक्स भनेको रेन्डम भेरिएबल हो नि, रेन्डम भेरिएबल भनेको यहाँ नम्बर अफ यो सक्सेसहरू हुन्छ। पहिला आर भनेर लेखेर पढाएको हुन्थ्यो त्यो मैले उसमा 12 को चाहिँ सिएनआर पीको पावर are क्यूको power an minus are भनेर पढाएको हुन्थ्यो, यहाँ एक्स लेखिन्छ हामी। सिएनएक्स पीको पावर एक्स क्यूको power n minus x, x भनेको चाहिँ 0 1 2 अप टु एनसम्म हुन्छ। यो हुँदाखेरि एक्सको भ्यालु 0बाट एनसम्म हुँदा यो हुन्छ, अरू हुँदाखेरि 0 हुन्छ भनेको अरू अदरवाइजहरू। वेयर एन भनेको नम्बर अफ ट्रायल, पी भनेको प्रोबाबिलिटी अफ सक्सेस, क्यू भनेको चाहिँ 1 माइनस पी हुने हो। त्यही भएर यहाँ प्यारामिटर भनेर कतै क्यूको कुरा लेखेको हुँदैन, त्यो क्यू भनेको यहाँ लेखे पनि 1 माइनस पी हो, किनकि यो त पीमा डिपेन्ड गर्छ नि त। अनि यसको मिन निकाल्ने फर्मुला एनपी, ख्याल गर, भेरिएन्स निकाल्ने फर्मुला एनपिक्यू। यति कुरा ख्याल गर्नु पर्यो। फेरि यो डिफिनेसनहरू सबै आउँछ नि, फेरि ख्याल गरिराख्ने। सिएनएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स, यस्तो यो मिन भेरिएन्सहरू सबै आउँछ। यो म यसको अलिकति प्रोपर्टी भन्छु। प्रोपर्टिज अफ बाइनोमियल डिस्ट्रिब्युसन अगाडिपट्टि कुरा पनि भनिसकियो, कन्डिसनमा पनि आएको छ, ती कन्डिसन प्रोपर्टीमा पनि लेख्ने चलन हुन्छ हुन त, के फरक पर्दैन। यहाँ हेरेर प्रोपर्टी लेख्दा एउटै तरिकाले लेखिदिए हुन्छ सबै प्रोपर्टी क्यारेक्टरिस्टिक्सहरू आउँछ। This distribution has two parameters N and P. N र पी भनेको नम्बर अफ ट्रायल र प्रोबाबिलिटी अफ सक्सेस थाहा छ भने यो डिस्ट्रिब्युसन निक्लिन्छ। एक्स भनेको त रेन्डम भेरिएबल सोध्ने भयो होइन, यसको आउँछ। Its means and variance are, mean भनेको चाहिँ एनपी, भेरिएन्स भनेको एनपिक्यू, त्यो अगाडि पनि लेखाएको छ। Its mean is always greater than the variance. किन होला, कसरी होला मिन ग्रेटर देन भेरिएन्स भएको? मिन भनेको एनपी छ, भेरिएन्स भनेको एनपिक्यू छ, त्यहाँ त क्यू त झन् बढी छ, तर कसरी मिन धेरै भयो ल भन त, कसरी धेरै भयो?
सर एकभन्दा कम होला नि, अनि एकभन्दा कमले मल्टिप्लाई गरेपछि सानो आउँछ होला।
ठिक हो, क्यू भनेको त वानभन्दा सानो छ, वानभन्दा सानोले मल्टिप्लाई गरेपछि त सानो आइहाल्यो, ठिक हो। मिन यसको सधैँ चाहिँ भेरिएन्सभन्दा सानो हुन्छ। When P is greater than Q, P भनेको ग्रेटर देन क्यू छ अथवा पीको भ्यालु चाहिँ 0.5 भन्दा धेरै छ भने यो नेगेटिभली स्क्युड हुन्छ। यी यतापट्टि नेगेटिभ साइडतिर यो टेल लामो हुन्छ। यस्तो गरेर कर्भ बनायो भने, यसको कर्भ बन्यो भने पी धेरै छ भने झन् पीको भ्यालु प्रोबाबिलिटी अफ सक्सेस भनेको 0.5 भन्दा धेरै छ, क्यू भन्दा धेरै छ भनेको अर्थ दुईवटा जोड्दा वान हो नि त। त्यही भएर पी भनेको 0.5 भन्दा धेरै छ भन्यो भने हुन्छ, P is greater than Q लेखेको अर्थ। यति बेला यो टेल यस्तोतिर यो या यता माथि गएको देखाएको छु मैले, यो एसिम्प्टोट जस्तो भएर जाने हो, यो केही होइन, माथि जाने होइन, यो तल तल जाने हो है। हेरी यस्तो यस्तो नेगेटिभली स्क्युड हुन्छ। अनि फेरि पी लेस देन क्यू छ, पीको भ्यालु चाहिँ 0.5 भन्दा सानो छ भने पोजिटिभली स्क्युड हुन्छ। यहाँ यतापट्टि टेल लामो भएर जान्छ फेरि यसको, त्यो पोजिटिभिटी र नेगेटिभिटीको स्क्युड त्यही हो। अब पी र क्यू इक्वल छ, लाइन अफ सिमेट्री भयो, यता नि बराबर यता नि बराबर, टेल लेफ्टतिर पनि उत्ति राइटतिर पनि उत्ति हुन्छ फेरि होइन। त्यति बेला मिन मेडियन मोड तिनवटा बराबर हुन्छ। सिमेट्रिक छ यदि कर्भ भने चाहिँ, कुनै पनि कर्भ भनेको यस्तो सिमेट्रिक छ भने मिन पनि यहीँ हुन्छ, मोड पनि यहीँ हुन्छ, मेडियन पनि यहीँ पर्छ ए। अनि अर्को चाहिँ probability of success is neither too large nor too small. Probability of success भनेको एकदम लार्ज पनि हुँदैन, एकदम स्मल पनि हुँदैन। तर यहाँ लार्ज र स्मल भनेको कतिलाई मानिदिए हुन्छ भने 0.1बाट 0.9सम्मलाई मोडरेटै मान्छ क्या। 0.001 यस्तो 0 पोइन्ट हो त्यस्तो त्यस्तो आयो भने त्यसलाई अलिकति सानो स्मल भेरी स्मल मान्छ। बिग भनेको चाहिँ वानकै नजिक आयो, 0.99 आयो यस्तो आयो भने त्यसलाई चाहिँ लार्ज मान्छ होइन। अनि यसको प्रोबाबिलिटी, त्यही भएर चाहिँ यो प्रोबाबिलिटी अफ सक्सेस भनेको चाहिँ नि फेलियर पनि एकदमै लार्ज पनि हुँदैन, एकदमै स्मल पनि हुँदैन भनेको। Successive trials are perform under identical and independent condition. यो रातोले किन लेखेको मैले भने अगाडिपट्टि कन्डिसनमा आयो नि त, कन्डिसन प्रोपर्टीमा लेख्दा केही नि फरक पर्दैन, सबै प्रोपर्टी उता कन्डिसनमा लेख्ने होइन। कन्डिसन चाहिँ बरु त्यहाँ मुख्य के केमा प्रयोग हुन्छ भन्ने तिन चारवटा भन्दा बढी लेख्ने होइन। प्रोपर्टी त त्यो कन्डिसनहरू नै यहाँ प्रोपर्टीमा लेखिदिए केही फरक पर्दैन। Every experiment consist only two possible outcome, success or failure. Number of trials is fixed and finite. Number of probability of success is constant in every experiment. Probability of success भनेको सबै एक्सपेरिमेन्टमा चाहिँ यहाँ कन्स्टेन्ट हुन्छ। सक्सेस भनेको चाहिँ भनेको अर्थ चाहिँ पहिलोपटक एउटा कोइनलाई टस गर्दा पहिलोपटक हेड पर्ने प्रोबाबिलिटी 1/2 हुन्छ, दसौँ पटक गऱ्यो भने पनि 1/2 नै हुन्छ भनेको। त्यो इन्डिपेन्डेन्टमा त्यस्तो हुन्छ कि इन्डिपेन्डेन्टमा घट्दैन नि त। त्यही भएर कन्सटेन्ट हुन्छ यो। यो बाइनोमियलको सम्म ल यो ठिकै छ। ल म अलिकति लामो समय धेरै बोल्न भएन, अलिकति समय रेस्टै गर भनेको छ तिमीहरूको, अलिकति 1.5 घन्टा 1 घन्टा बेसी बोलेछु, ठिकै छ। अब बिस्तारै त्यसलाई बढाउँदै जान्छु म, अलिअलि थोरै थोरै रेस्ट गर्ने अनि अर्कोलाई पढाउने गर्दै गर्नुपर्छ। आजलाई यही गरिदिएँ, यहाँसम्म राम्रोसँग पढ। ल केही छ सोध्नु छ भने सोध त, यहाँ कन्फ्युज भएका कुराहरू केही छन् भने?
छैन सर।
ल यसलाई पनि हेर, किताब पनि हुन्छ यस्ता जति भने पनि पाइन्छ, नेटमा खोजे नि पाइन्छ। धेरै जसो त मैले यहीँ राखिदिइरहेको छु, त्यति धेरै खोज्नुपर्ने पनि छैन। यसलाई राम्रो।